सर बुझिरहनु भएको छ सर? ओहो कति हँसिलो सर, आमै। यसरी उहाँलाई भने जस्तै अरूलाई भनेर चाहिँ यहाँले चाहिँ पढ्नुभयो भने 60% दिमागमा जान्छ अरे, उहाँलाई 35% जान्छ, किनभने उहाँले सुन्न पाउनुभयो, उहाँको पनि कल्याण हुने भयो, हजुरको पनि कल्याण हुने भयो। त्यसकारण यसलाई चाहिँ के गरेर पढ्ने, सुनेर पढ्नु पर्यो अरे। अनि अर्को जाँदा जाँदै लास्ट एउटा छ, यहाँ केही डेमो सेमो पनि तयार गरेका थियौँ हामीले, तर समय अभाव र खुल्ला ठाउँ भएको कारणले गर्दाखेरि अलिकति क्षमा चाहन्छौँ। जाँदा जाँदै म तपाईँलाई 20वटा जति हुकोड दिन्छु, यदि चाहिँ विद्यार्थी साथी हुनुहुन्छ भने हात उठाउनुहोस् त। एकदमै सजिलो छ, 1 मिनटमै 5 मिनटभन्दा बढी लाग्दै लाग्दैन। 1 भनेको चेक सम्झिनु राइमिङ सिस्टममा, 2 भनेको सुई भनेर सम्झिनु, 3 भनेको टिन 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 भनेर सम्झिनु, 4 भनेको पानीको जार भनेर सम्झिनु, 5 भनेको काँच। यसरी राइमिङ बनाउँदै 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 20सम्म जानु। र पोइन्टहरू याद गर्दाखेरि 1 नम्बरमा जस्तै जनसङ्ख्या वृद्धिका कारणहरू होलान् अथवा कुनै त्यस्ता चाहिँ पोइन्टहरू छ भने 1 भनेको चेक छ। जस्तै जनसङ्ख्या वृद्धिका कारण भनेको एउटा गरिबी रहेछ अरे, मानौँ है गरिबी रहेछ अरे। अब तपाईँको पहिलो फोल्डर अथवा हुकोड के छ, 1 भनेको चेक छ, 1 नम्बरमा के राख्नु पर्यो, चेक। सरकारले गरिबी निवारणको लागि चेक बाँडेर योजना ल्याएछ। अब जनसङ्ख्या वृद्धिका कारणमा पहिला गरिबी भयो, त्यो गरिबीसँग चाहिँ फन्नी लिङ्किङ फेल सिस्टम लगाइदिनुहोस्। त्यो गर्दाखेरि चाहिँ अब 2 भनेको अर्कै थियो अरे, जस्तै अन्धविश्वास थियो अरे, 2 भनेको मानौँ न जनसङ्ख्या वृद्धिको कारण चाहिँ अन्धविश्वास, 2 भनेको सुई छ, मान्छे चाहिँ यति अन्धविश्वासी भएछन् पछाडि सुई लगाइसकेपछि गरिबी स्वतः निवारण हुँदो रहेछ भन्ने खालको हिसाबले सम्झिँदै गयो भने केही हदसम्म चाहिँ रिलिफ हुँदो रहेछ भन्ने कुरा मैले रिसर्च गर्दैछु। म सानो विद्यार्थी मात्रै हुँ यो क्षेत्रमा, र आगामी दिनहरूमा त्यस्तै मौका पर्यो भने, त्यस्तै समय परिस्थितिले जुरायो भने हामी यहाँलाई चाहिँ सिकाउने नै छौँ भन्ने कुराहरू राख्दै जाँदा जाँदै अब बिदा पनि लिनुपर्छ होइन सर? उहाँले मुसुमुसु हाँसिरहनु भएको छ, कतिखेर छोड्छ अब भनेर भन्न मात्र नसकेको। एनिवे, म हृदयदेखि नै धन्यवाद उहाँहरूलाई दिन्छु जो नभएको भए यो घाममा घाम तापेर भिटामिन डी पनि खाँदै हामीले यस्तो ज्ञानहरू कहाँ सुन्न पाउँथ्यौँ र, यस्तो ज्ञान कहाँ सुन्न पाउँथ्यौँ र। म उहाँहरूलाई यस अर्थमा धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भएदेखि हाम्रा आदरणीय आनन्द कार्की सर हुनुहुन्छ, महानुभावहरू अरू धेरै विशिष्ट अतिथिहरू हुनुहुन्थ्यो, उहाँहरूको दर्शन हामीले कहाँ पाउँथ्यौँ र। उहाँहरू नभइदिएको भएदेखि हाम्रा आदरणीय गुरु डाक्टर योगी विकासानन्दका जीवन बदल्ने प्रवचन कहाँ सुन्न पाउँथ्यौँ र। उहाँहरू नभइदिएको भएदेखि हाम्रो जिन्दगीले एउटा कोल्टो फेर्ने मौका कहाँ पाउँथ्यो र। त्यसकारण all credit goes to organizer साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिँदै उहाँहरूको अभिनन्दन गर्दै एकचोटि उठेर आफ्नो ठाउँमा उहाँहरूको सम्मानको लागि जोरदार ताली बजाइदिउँ साथीहरू, जोरदार ताली बजाइदिउँ, जोरदार ताली बजाइदिउँ। नम्बर 1 के भनेको थिएँ मैले? नम्बर